नमस्कार, किताब यात्राका साथ म डम्बर रसेक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपाल सुनाउन थालेको छु। आज पनि त्यही किताबका प्रसङ्गलाई जोड्नेछु। खुद हाजिर भई सलाम गर्नको इच्छा छ। श्रीतिन महाराज चन्द्र शमशेरलाई बेलायत गई क्षयरोगको निदान गराउने मनसाय रहेछ। चन्द्र शमशेर यसअघि नै कलकत्ता गई भाइसराय लर्ड मिन्टोलाई भेटी आफू धेरै वर्षदेखि क्षयरोगबाट पीडित भएकाले औषधोपचारकै निमित्त युरोप जान चाहेको दर्शाइसकेका रहेछन्। चन्द्र शमशेर बितपातै चतुर ठान्थे आफूलाई। ब्रिटिस रेजिडेन्ट म्यानर्स स्मिथसँग उनले भूमिका बाँधेछन्। आउने साल अफगानिस्तानका अमिर इङ्ल्यान्ड जाने भएको छ। रेजिडेन्टले जवाफ दिएछन्, यस विषयमा मलाई थाहा छैन कि महाराजले पनि इङ्ल्यान्ड जाने विचार गर्नुभएको छ? त्यस्तै विचार छ भन्ने चन्द्र शमशेरको जवाफपछि रेजिडेन्टले तपाईँको इङ्ल्यान्ड भ्रमणको खास उद्देश्य के हो भनी सोधेछन्। यसमा चन्द्र शमशेरले माथिको जवाफ दिएका हुन्। सन् 1907 मे 8 मा भएको यस प्रसङ्गको एक सातापछि सरदार मरिचमान सिंह चन्द्र शमशेरको बेलायत युरोप यात्राको पत्र लिई स्मिथ कहाँ गएछन्। स्मिथले श्रीतिन वीर शमशेर बेलायत जान्छु भनेर किन नगएको भनी बुझ्न खोजेछन्। सरदारले भोटसँगको सीमाबारे कुरा नमिली गडबड होला भन्ने भएछ र त्यस्तोमा आफू टाढाको सफरमा जानु मुनासिब नहुनाले सवारी नभएको भनेछन्। इच्छा लागेको भए पछि पनि जान सकिने कुरा भएछ। उहाँ पुगेपछि 19 तोपको सलामी कि 21 तोपको भन्नेमा पनि अडान हुने रहेछ। सबै कुरामा सल्लाह मिलेपछि अप्रिल 9 तारिक 1908 मा चन्द्र शमशेरको टोली युरोप प्रस्थान गर्यो। जहाजभित्र भुजा खाँदैनथे। श्रीतिन जङ्गबहादुरभन्दा 59 वर्षपछि चन्द्र शमशेर बेलायत यात्रामा गएका थिए। जङ्गबहादुरको टोलीमा 42 जना थिए भने चन्द्र शमशेरकोमा 45 जना। जङ्गबहादुरको टोलीलाई महिनौका लागि पुग्ने दाल, चामल, पिठो, घिउ, तेल, मरमसलाका साथै पित्तलका 40वटा ठुल्ठुला गाग्रीभरि खानेपानी, दुध दिने गाई र पिपलको गमला समेत जहाजमा राखिएको थियो भन्ने कुरा पुरुषोत्तम शमशेरको श्रीतिनहरूको तथ्य वृत्तान्त भाग 1 मा किटान गरिएको छ। तर सोही नामको ग्रन्थ भाग 2 मा चन्द्र शमशेरले बेलायत यात्रामा जाँदा कुन सामग्री कति लगे, दुहुनो गाई र पिपलको गमला लगे कि लगेनन् भन्ने उल्लेख छैन। जङ्गबहादुरको बेलायत यात्रामा जहाजले लङ्गर झारेका ठाउँमा जमिनमा ओर्ली पलेटी कसी भुजा खान्थे, तर भुजा कुन इन्धनमा पकाउँथे भन्ने उल्लेख छैन। जहाजभित्र भने चिउरा, रोटी, सातु, माछा मासु, तरकारी इत्यादि खान्थे भन्ने लेखिएको छ। युरोपियनहरूले देख्लान् भने बाक्लो पर्दाले छेकेर खाना खान्थे रे। खानेपानी पाइने ठाउँमा गाग्रीका गाग्री भर्थे रे। झन्डै 4 महिनामा जहाज इङ्ल्यान्डको किनारा साउथ ह्याम्पटनमा पुगेर लङ्गर गिराएछ र त्यो टोली 1965 वैशाख 28 मा ब्रिटेन पुगेछ। कामदार बढी। श्रीतिनहरूको तथ्य वृत्तान्त पुस्तकमा जङ्गबहादुरसँग बेलायत यात्रामा जाने नेपाली टोलीका सबै सदस्यहरूको नाम उल्लेख छैन, तर चन्द्र शमशेरसँग जाने डफ्फाका सबै कामदारको उल्लेख छ, जसमा भाइ जुद्ध शमशेर, भतिजा रुद्र शमशेर, 4 छोरा लगायत सुब्बा गोविन्द प्रसाद ढुङ्गाना, डाक्टर रत्नदास वैद्य, पण्डित काशीनाथ आचार्य दीक्षित, प्रिन्सिपल बटुकृष्ण मैत्र, भान्से बाहुनहरू हरिप्रसाद उपाध्याय, गौरीकान्त उपाध्याय, कमलाकान्त उपाध्याय, श्रीकान्त उपाध्याय लगायत र नोकरचाकरमा दीर्घमान, जोगमान, जितमान, जयमान सिंह, धनकृष्ण, रत्नबहादुर, हरिशरण, कालु, हर्क नरसिंह, जनक लगायत सबैको नाम उल्लेख छ। जङ्गबहादुरको टोलीको भने नाम छैन। भान्से 4, नोकरचाकर 12 र 10 जना अरू श्रमिकहरू मात्र भनिएको छ। यसले भान्से र नोकरचाकर मात्रै 26 जना देखाउँछ। लम्पसरवाद होइन र? राणा शासनमा नेपाल कति स्वायत्त, स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, स्वाभिमानी थियो भन्ने प्रश्नमा सार्वजनिक बहस चलाउन यो विषय उठाएको हुँ। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको कार्यकारी प्रमुखले सात समुद्र पारीको राजालाई सलाम गर्नको इच्छा राखेको छु भन्नुले एउटा स्वतन्त्र राष्ट्रको गरिमामा आँच पुर्याउँदैन? नेपाल राष्ट्रको प्रचलित राजनीतिक विधि र कानून बमोजिम अधिकार सम्पन्न पदमा आसीन व्यक्तिले प्रयोग गरेको उपरोक्त वाक्यले नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने संकेतसम्म गर्छ त? यो आजकल भनिने लम्पसारवाद भएन र? अहिले पनि आफूलाई बौद्धिक ठान्ने कतिपय व्यक्तिले राणा शासन हुकुमी भए पनि स्वतन्त्र र पूर्ण सार्वभौम थियो, राणा शासकले गर्नै नहुने कति काम गरे भनी मुलुकको शान, मान र आन जोगाएका थिए भन्ने दाबी गर्छन्। यसमा मेरो पूर्ण विमति हो। त्यति बेला कुन स्वतन्त्र राष्ट्रको कार्यकारी प्रमुखले अर्को राष्ट्रको सम्राटको सामुन्ने उभि सलाम गर्ने इच्छा राख्ला? हो, अंग्रेजको उपनिवेश यति विशाल थियो, यो पृथ्वीमा उसको राज्यमा कहिल्यै घाम अस्ताउँदैन भनिन्थ्यो। चन्द्र शमशेरले सलाम गर्ने इच्छा राख्दा नेपालले बुटवल र सिन्धुलीको लडाईँमा त्यही अंग्रेज सरकारलाई परास्त गरेको सम्झनु पर्ने होइन र? चुरे सुरुङ र चन्द्रनहर निर्माता। राणा शासकको आग्रह बमोजिम स्विस सरकारले पठाएको अगुवा टोलीको सदस्यका रूपमा सन् 1950मा पहिलो पटक नेपाल आएका भूगर्भविद डाक्टर टोनी हागनले करिब एक दशक यहाँका विभिन्न ठाउँ पैदल चहारे। त्यही यात्रापछि हागनले सन् 1961मा सचित्र पुस्तक Nepal the kingdom in the Himalaya नेपालीमा नेपालको चिनारी 2058 प्रकाशन गरी नेपाललाई विश्वमा परिचित गराए। उनले सो पुस्तकमा नेपालको पहिलो सुरुङ अर्थात् चुरिया पहाड मुनिको सुरुङबारे चर्चा गरेका छन्। यात्राका क्रममा सुरुङ देखेर उनी चकित परेछन्। यी नेपाल प्रेमी भूगर्भविदले उक्त सुरुङलाई आठौं आश्चर्य भनेको हेटौँडाको श्री चुरियामाई मन्दिर तथा सुरुङ संरक्षण व्यवस्थापन समितिद्वारा प्रकाशित पर्चामा उल्लेख छ। अमलेखगञ्ज भीमफेदी सडक निर्माणको क्रममा बनाइएको चुरेको मानव निर्मित सुरुङ हाल भग्नावशेष अवस्थामा छ। यो सुरुङ सडक नेपालका पहिलो स्नातक सिभिल इन्जिनियर डिल्लीजङ थापाले विक्रम सम्वत 1974-75तिर डिजाइन गरेका हुन्। उक्त सडक निर्माण गर्दा चुरिया पहाड छिचोल्न चिफ इन्जिनियर थापाका सामु तीन विकल्प आएछन्। एउटा विकल्प सडक नागबेली घुमाउँदै चुरेको शिरमा पुगेर तल झार्ने, अर्को चुरे पहाड काट्ने र तेस्रो विकल्प सुरुङ खन्ने। 1974-75 सालताका मानव श्रम लगाएर सुरुङ खन्ने कुरा कति पेचिलो थियो होला कल्पना गर्न सकिन्छ। सुरुङ खन्ने प्रविधि, उपकरण के कस्ता उपलब्ध थिए होलान्, तर इन्जिनियर थापाले त्यही तेस्रो चुनौती रोजे। सुरुङ संरक्षण व्यवस्थापन समितिले उल्लेख गरे अनुसार सुरुङ खन्ने सूचना उनले सपनामा पाएका थिए। उनको सपनामा देवी आएर भनेछन्, सुरुङको मुखैमा रहेको मेरो स्थानमा विधिपूर्वक पूजाआजा गरेर मात्र खन्ने काम गर्नु नभन्दै इन्जिनियर थापाले चुरियामाईको मूर्ति उत्खनन गरी विधिपूर्वक चुरियामाईको प्राण प्रतिष्ठा गरेर मात्र सुरुङ खन्न लगाएछन्। 9 फिट चौडा र 10 फिट उचाइ भएको सुरुङ 785 फिट लामो छ। मैले पनि 2009 सालमा बस यात्रा गर्दा उक्त सुरुङ पार गरेको थिएँ। उति बेला अनुभूति गरेको रोमाञ्च ताजै छ। सिमेन्ट प्रयोग नगरी चन्द्रनहर। डिल्लीजङ थापाले 1968 सालमा भारतको उत्तराखण्ड राज्यमा रहेको रुड्की स्थित तत्कालीन थोम्सन कलेज अफ सिभिल इन्जिनियरिङबाट स्नातक गरेका थिए। सिभिल इन्जिनियरिङ सेवाको 35 वर्षीय कार्यकालमा उनले 12वटा ठूला काम सम्पादन गर्न सफलता पाए। श्री 3 भीम शमशेरको समयमा पुरै र श्री 3 जुद्ध शमशेरको कार्यकालमा पनि उनले काम गरे। देशको पहिलो सुरुङ निर्माणको ऐतिहासिक दायित्व पूरा गरेका इन्जिनियर थापाको कौशल अर्को महत्त्वपूर्ण काममा पनि परेको रहेछ। श्री 3 चन्द्र शमशेरको समयमा सप्तरीको फतेपुरमा देशको पहिलो सिँचाइ परियोजना चन्द्रनहर उनैले निर्माण गरेका थिए। चन्द्र शमशेरको राज्यकालको उत्तरार्ध विक्रम सम्वत 1985मा नहर निर्माण सुरु भई 1989मा तयार भएको थियो। प्रति सेकेन्ड 14 घनमिटर पानी प्रवाह गर्ने क्षमताको 29 किलोमिटर लामो सो नहरबाट 10,500 हेक्टर जमिनमा सिँचाइ हुने क्षमता छ। त्रियुगा नदीमा बाँध बाँधेर निर्माण गरिएको नहरमा त्यसबेला एक चिम्टी पनि सिमेन्ट प्रयोग गरिएको थिएन। पाको इँटको धुलो, चुन र मास मिसाई बनाइएको वज्र प्रयोग गरी बाँध बनाइएको थियो। उक्त नहर निर्माणको सूक्ष्म इन्जिनियरिङबारे अध्ययन गर्न विदेशी प्राविधिकहरू आउने गरेका छन्। इन्जिनियर थापाको कार्यकुशलता यतिमा सीमित हुँदैन। हेटौँडा काठमाडौँ रोपवे, जनकपुर जयनगर रेलवे, भारतको जयपुरको ढाँचामा सप्तरीको राजविराजमा बनाइएको टाउन प्लानिङमा पनि उनको इन्जिनियरिङ कौशल प्रयोग भएको छ। 1990 सालको महाभूकम्पमा भत्केका धरहरा र घण्टाघरको पुनर्निर्माण, टोखा सेनेटोरियम टिबी अस्पताल, टोखा सडक र दिल्ली बजार चारखाल अड्डाको निर्माण पनि उनकै डिजाइनमा सम्पन्न भएका हुन्। दिल्लीजङ गोदार थापा छेत्री हुन्। ब्रिगेडियर कर्णेलको दर्जा पाएपछि उनलाई नेपालको पहिलो ग्रेजुएट इन्जिनियर ब्रिगेडियर कर्णेल भन्न थालियो। उनका सन्तति गोदार थापाहरूले पुर्खाको कीर्ति रहोस् भनेर सङ्ग्रहालय निर्माणका लागि अहिले प्रदेश 3 सरकारलाई आग्रह गरिरहेका छन्।
राष्ट्रकवि घिमिरे घरबाट भाग्दा 1993 सालमा 17 वर्षे पट्ठु थिए आजका राष्ट्रकवि माधवप्रसाद घिमिरे। त्यसै वर्षको जेठ महिनामा उनी लमजुङको पुस्तुन बाहुनडाँडा स्थित घरबाट भागेर नेपाल खाल्डो काठमाडौँ हिँडेछन्। हिँड्नु अघि घरको सन्दुसबाट सुटुक्क 7 मोहर निकालेर खुदी बेनीका पसले कालीप्रसाद श्रेष्ठ अर्थात् हाकुचाको साथ लागेछन्। खुदी बेनी घिमिरेजीको ससुराली गाउँ थियो, जहाँ उनी भाषा पाठशालामा बद्रीनाथ सुवेदीसँग पढ्थे। त्यति बेला उनको विवाह भइसकेको थियो। घिमिरेजी काठमाडौँ आउनुमा विद्वान गुरुहरूसँग पढ्ने उद्देश्य थियो। बाबुआमाको एक्लो छोरो घरमा नेपाल जान लागेको बताए पिर गर्लान् र रोक्लान् भनेर खुसुक्कै हिँडेका थिए। घिमिरेले संस्कृत माध्यमिक विद्यालय रानीपोखरीको वार्षिक मुखपत्र 2067मा श्रीमती गौरीको गरगहनाको प्रसङ्ग जोड्दै घरबाट भागेको स्मृति लेखेका छन्। एक दिन दिउँसो तलामा सुटुक्क उक्लिए, सन्दुसको साँचो बोकेर सन्दुस खोले, 7 मोहर नगद, श्रीमतीका श्रीफुल र कल्ली त्यहीँ रहेछन्। ती चिजको अघोर माया लाग्यो। श्रीफुल र कल्ली त्यहीँ छोडेर 7 मोहर झिके। 1993 सालतिर भात भान्सामा छुतछातको नियम असाध्यै कडा थियो। घिमिरेजी ब्राह्मण भएकाले कडा जातपात प्रथा अनुसार बाटोमा आफैले भात पकाएछन् र हाकुचालाई पनि खुवाएछन्। सोह्रखुट्टे पार्टीको बास। आजभन्दा 82 वर्षअघि लमजुङबाट काठमाडौँ आउँदा घिमिरेजीका आफन्त र नातेदार यहाँ कोही थिएनन्। राति कुन बेला आइपुगे उनले सोह्रखुट्टे पार्टीनेरको अर्को पार्टीमा सुतेर रात काटेछन्। पश्चिम नेपालतिरबाट बालाजु भएर काठमाडौँ आउनेहरू प्राय त्यही पार्टीमा बास बस्थे। घिमिरेजीले मुखपत्रमा लेखेका छन्, तार्कु घाटबाट मर्स्याङदी तर्यौं, गोर्खा दरबारको तल्लो छेउछाउ हुँदै धादिङ त्रिशुली बरबन्दीको उकालो नाग्यौं, सोह्रखुट्टे पार्टी आइपुग्यौं। त्यसैको छेउमा रहेको अर्को पार्टीमा त्यो रात बितायौं। भोलिपल्ट उठेर हेर्दा प्रशस्तै घर र कमिज सुरुवाल जुत्ता लगाएका मानिसहरू बाटोमा देखेपछि गाउँबाट आएका घिमिरेजी चकित भएछन्। त्यति बेला मोहरको मूल्य कति हुँदो हो? 7 मोहर अर्थात् 3 रुपैयाँ 50 पैसाबाट उनले काठमाडौँमा के कसरी गुजारा गरे होलान्? 3 ताका 3 अन्नी अर्थात् 12 पैसा, सुकी 25 पैसा, मोहर 50 पैसा, रुपियाँ 100 पैसा चाँदीमा टकमारी हुन्थ्यो। 1 रुपियाँ भनेको 1 तोला चाँदीमा टकमारी गरिएको हुन्थ्यो। घिमिरेजीले काठमाडौँको संस्कृत पाठशालाबाट विद्यालय शिक्षा पूरा गरे। त्यसपछि भारतको बनारसबाट उच्च शिक्षा हासिल गरे। तपाई रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपाल सुनाइरहेको छु। शिक्षाको इतिहास। राष्ट्रकविको जन्म 7 असोज 1976 को आसपास राणा शासनकालमा शिक्षा सर्वसुलभ थिएन। झन राम्रो शिक्षा लिने ठाउँ दुर्लभ कुरा थियो। राम्रो शिक्षाकै खोजीमा घिमिरेजी त्यसबेला लमजुङबाट काठमाडौँ आएका थिए। केही वर्षअघि काठमाडौँमा आयोजित साहित्य चर्चाको कार्यक्रममा प्रमुख अतिथिको आसनबाट राष्ट्रकवि घिमिरेजी भन्दै थिए, म त्यस्तो बेला जन्मिएको हुँ जुन बेला पाठशाला खोल्दा थुनामा पर्नु पर्थ्यो। देशमा शिक्षाको नालीबेली खोज्दा 165 वर्ष अघिसम्मको मात्र पत्ता लाग्छ। मल्ल शासन अघि र पछि पनि शिक्षा थियो होला। सङ्गठित र औपचारिक शिक्षण पद्धति सुरु हुनु अघि ठाउँ ठाउँमा गुरुकुलहरूबाट शिक्षा आदान प्रदान हुन्थ्यो। विक्रम सम्वत 1910मा प्रधानमन्त्री जङ्गबहादुर कुँवर राणाले थापाथली दरबारमा विद्यालय स्थापना गरेपछि सङ्गठित शिक्षा सुरु भएको हो। त्यसको 24 वर्षपछि विक्रम सम्वत 1934मा राजकीय संस्कृत प्रधान पाठशाला स्थापना भयो। त्यसपछि विक्रम सम्वत 1943मा धीर शमशेर र वीर शमशेरले धार्मिक र प्रायश्चितको भावनाबाट प्रेरित भएर तीन धारा पाठशाला स्थापना गरे। हाम्रा केही विद्वान मनीषीले पनि तीन धारा पाकशाला स्थापना गरे। हाम्रा केही विद्वान मनीषीले पनि तीन धारा पाकशालामा बसी संस्कृत प्रधान पाठशालामा पढेका थिए। त्यसरी पढ्नेमा कवि शिरोमणि लेखनाथ पौड्याल, राष्ट्रकवि माधव घिमिरे, राजेश्वर देवकोटा, पूर्णप्रसाद ब्राह्मण, श्रीभद्र शर्मा, कमलराज रेग्मी, काशीनाथ गौतम, गोकर्णराज शास्त्री लगायत कैयौं व्यक्ति छन्। घुमघामको चाँजो हिजो र आज। समयको फड्को पनि कस्तो। आजको सरसुविधा अघिल्तिर हिजोका दिन तुलना गर्दा धेरै कुरा आधा अपुरो लाग्छ। अहिले सम्झना पो एक प्रकारको अभाव र दुःख पार गरेको रहेछ भन्ने महसुस हुन्छ। जस्तै घुमघामकै कुरा हेरौँ, कतै भ्रमणमा निस्कँदा जतिसुकै तयारी गरे पनि के के मेसो नमिल्ने ती दिन र आजको समयबीच तुलनै हुन्न। विक्रम सम्वत 1979 ताका त्यस्तै मेसो नमिलेको एउटा तीर्थयात्रामा गएको थिएँ, जति बेला म ललितपुरको लुभु भाषा पाठशालामा कक्षा 4 मा पढ्थेँ। कक्षाका साथीहरू मिलेर ललितपुरको लेले स्थित तिलेश्वर महादेव मन्दिर नजिकैको सरस्वती थान पुग्ने कार्यक्रम बनायौं। सरस्वतीको दर्शन गरेर घनघोर विद्या आर्जन गर्ने उद्देश्य थियो। त्यति बेला हाम्रो कक्षामा जम्मा 8 जना थियौं क्यार। 2 छाक चामल र दाल, ओढ्ने बर्को, धोती लगायत आवश्यक सामान रुमालमा पोको पार्यौं। त्यो जमानामा विद्यार्थीसँग एउटा झोलासम्म पनि हुँदैन थियो। स्लिपिङ ब्याग झन कहाँ पाउनु। उति बेला मेरो घर भक्तपुरको दधिकोटमा थियो। दधिकोटदेखि लेले तिलेश्वर कम्तीमा पनि 18 किलोमिटर हुँदो हो। त्यसबेला त्यो तीर्थयात्रामा हिँडेर जानुको विकल्प थिएन। दधिकोट, लुभु, बिसङ्खु, बाँडेगाउँ, किटिनी, बडीखेल हुँदै घाम छँदै तिलेश्वर पुगियो। दुईतिरबाट सङ्लो खोला बगिरहेको रमणीय स्थानको बीचमा तिलेश्वर महादेव, त्यसैको पश्चिमपट्टि सरस्वतीको मूर्ति। नजिकैको सत्तलमा बास बस्ने भइयो। खोलावारीको पसलमा भाँडाकुँडा माग्यौं, वनमा दाउरा बटुल्यौं, दुईटा गुन्द्री भाडामा लियौं, खाना पकाएर बेलैमा खायौं र थकाइले चुर भएकाले बसक्कै निदायौं। सरस्वती पूज्दा पनि फेल। विद्याकी अधिष्ठात्री सरस्वतीको पूजा गर्दा विद्या प्राप्त हुन्छ भनेर त बुढापाकाबाट सुनिआएकै कुरा थियो। हामी विद्यार्थीलाई तिलेश्वर सरस्वती थानको विषयमा अझ विशेष कुरा सुनाएको थियो। काग नकराउँदै वा कागले खोलाको पानी ननाङ्दै नुहाए उक्त सरस्वती थानको पूजा गरी 7वटा अक्षता दाँतमा नछुवाई सर्लक्क निल्यो भने विद्या खरर आउँछ भनेर हामीलाई सिकाइएको थियो। त्यो कुरा हामीले सोह्रै आना पत्याएका थियौँ। भोलिपल्ट काग नकराउँदै उठेर नुहायौँ र धोती फेर्यौँ। तिलेश्वर महादेवको पूजा गरेपछि धूपबत्ती बालेर सरस्वतीको पूजा गर्यौँ। 7वटा अक्षता ननिली बोल्नु हुँदैन भनेको थियो, त्यसै गर्यौँ। सरस्वतीको त्यो पूजाले विद्याको दैलो खुल्यो खुलेन थाहा भएन, तर त्यहाँ जाने मध्येकै दुईजना वार्षिक परीक्षामा फेल भए। अहिलेको भ्रमण प्याकेज। आज 77 वर्षपछि टुर प्याकेज नामबाट धेरै सुविधामा यात्रा गर्न सकिन्छ। गएको एक वर्षमा मेरा परिवार, श्रीमती बुहारी, दुईटी छोरी र ज्वाइँहरूको यस्ता भ्रमण निकै भए। यस अवधिमा म र जीवनसङ्गिनी सुशीलाले दुईटा यात्रा गर्यौँ। एउटा 30 घण्टाको पोखरा र अर्को 9 दिने झापा इलाम यात्रा। हामी दुईका यी यात्रा टुर प्याकेज नभए पनि आफन्त इष्टमित्र र स्नेह स्थानीयको अपार माया मिसिएका चिरस्मरणीय थिए। टुर प्याकेजमा यात्रीलाई हाई सन्चो हुन्छ। निश्चित रकम बुझाएपछि प्याकेज सञ्चालकले नै खाना खाजा, सुविधाजनक बास लगायत सबै कुराको चाँजोपाँजो मिलाइदिन्छन्। हाम्रो तिलेश्वर सरस्वती थानको विद्योपार्जन यात्रा र अहिलेको भ्रमण प्याकेजको तालिका र व्यावहारिक अन्तर घुम्दा आश्चर्य लाग्छ। यस्ता प्याकेज ताप्लेजुङको पाथिभरा होस् या सुदूरपश्चिमको खप्तड, म्याग्दीको गलेश्वर वा धनकुटाको भेडेटार, जहाँ जान मन लाग्यो सेवा तयार। यस्तो व्यावसायिक सुविधा देशभित्र मात्र सीमित छैन, विभिन्न देशको भ्रमणसम्म फैलिएको छ। न स्लिपिङ ब्याग बोक्नुपर्ने झन्झट, न त खानपानको बन्दोबस्त गर्ने पिरलो। प्याकेजका सेवा सुविधा हेऱ्यो, रोज्यो र आफू अनुकूल समयमा घुमघाममा निस्कियो। कस्तो कायदा। चिठीमा आधा नोट। भारतमा बसेकाहरूसँग रकमको व्यवहार गर्दा सिङ्गो नोट नपठाई बीचमा काटेर दुई खेपमा आधा आधा नोट पठाउनु पर्ने तरिका कम त रोचक छैन। नेपाली कागजी नोट चल्तीमा ल्याउनु अघि भारतीय नोटमा निर्भरता थियो। ब्याङ्किङ व्यवस्था नभएको राणाकालीन त्यो समयमा भारतमा पढ्न बसेकालाई र व्यापारिक कारोबारका लागि रकम पठाउनु पर्दा अनौठो तरिका अपनाइन्थ्यो। भारु 100को नोट दुई टुक्रा पारेर पहिले एक टुक्रा हुलाकबाट पठाउने र त्यो प्राप्त भएको चिठी उताबाट आएपछि अर्को आधा भाग पनि पठाउने गरिन्थ्यो। सिङ्गो नोट पठाउँदा हराउने वा चोरी हुने डरले त्यो जुक्ति अपनाइएको रहेछ। समयअनुसार उपाय निकाल्ने मानव मगजको खेल नै हो। भारतमा नोटका दुवै टुक्रा पुगेपछि त्यहाँका ब्याङ्कमा लगी आफूलाई आवश्यक दरका नोट साटेर व्यवहार चलाउने गरिन्थ्यो। यो कुरा मैले नेपालका पहिलो अर्थ सचिव र पहिलो गभर्नर हिमालय शमशेर राणाबाट सुनेको हुँ। रेडियो सगरमाथाको उहिले बाजेका पालामा कार्यक्रममा उनले अर्थशास्त्रमा स्नातकोत्तर अध्ययन गर्न भारतको बम्बई बस्दाको अनुभव सुनाएका थिए। त्यतिबेला नेपालको कागजी नोट चल्तीमा ल्याएको थिएन। नेपाली नोट त श्री 3 जुद्ध शमशेरको कार्यकालको अन्त्यतिर विक्रम सम्वत 2002 असोजदेखि प्रचलनमा आएको हो। त्यसअघि धातुका सिक्का मात्र थिए। शुद्ध चाँदी प्रयोग गरी एक तोलाबाट 1 रुपियाँको डबल र आधा तोलाबाट 50 पैसाको मोहर तथा अन्य धातुका 20 पैसा र 12 पैसासम्मका सिक्का हुन्थे।
त्यस्तै तामाका 5 पैसा, 2 पैसा र 1 पैसाका ढ्याक टकमरी गरिन्थ्यो। यदाकदा खोटा सिक्काका कारोबारीहरूले चाँदी थोरै हाली अरू सेतो धातु मिसाएर सिक्का बनाएको खबर सुनिन्थ्यो। सिक्का सक्कली हो कि नक्कली भन्ने निर्क्योल गर्न आवाज आउने गरी बजाइन्थ्यो। राम्ररी बजेन भने खोटो ठहरिन्थ्यो। भारतमा अध्ययन गर्न बस्दा काटिएको भारू नोट पाएर काम चलाउनेमा राजा महेन्द्रका निजी सचिव लोकदर्शन बज्राचार्य पनि पर्दा रहेछन्। लोकदर्शनले 2070 सालमा प्रकाशन गरेको संस्मरणात्मक पुस्तक जीवनका पानाहरूमा इलाहाबादको केपी कलेजमा आइएससी अध्ययन गर्दाको अनुभव उल्लेख गरेका छन्। उनले लेखेका छन्, त्यसबेला भारू 100 पठाउन नहुने भएकोले बीचमा काटेर 2 पटक पठाउने गरिन्थ्यो। उक्त नोट ब्याङ्कमा देखाएपछि त्यहाँबाट सटै भुक्तानी दिइन्थ्यो। औषधिको पुरानो व्यापारी पुष्पलाल राजभण्डारीको कथा पनि त्यस्तै रहेछ। औषधि खरिद गरेपछि रकम भुक्तानी गर्न आधा आधा नोट पठाउने प्रक्रिया अपनाउनु पर्ने रहेछ। उनले काठमाडौँमा औषधिको व्यापार सुरु गर्दा नेपाल भारत सीमा रक्सौलदेखि नै भरियालाई बोकाएर ल्याउनु पर्दो रहेछ। श्रीतिनहरूको कमाउने कायदा। राणाका श्रीतिनहरूले पैसा कमाउने अनेक उपाय खोज्थे। टकमारी गर्ने अर्थात् सिक्का बनाउने कामबाट उनीहरू धन कमाउँथे। खास गरी चन्द्र शमशेरको पालादेखि त्यस्तो कमाउने कायदा सुरु भएको मानिन्छ। उनीहरू भारतबाट चाँदी ल्याएर 1 रुपियाँको डबल 50 पैसाको मोहर बनाएर नाफा कमाउँथे। चाँदी सस्तोमा पाइन्थ्यो। तोलाको 1 रुपैयाँ पनि नपर्ने 70-75 पैसामै पाइने। डबल र मोहर बनाउँदा तोलाको 25-30 पैसा नाफा हुने भएकाले कमाउने कायदा खुब जमेको थियो। नोटकै अर्को रमाइलो कथा छ। तेन्जिङ नोर्गे र सर एडमन्ड हिलारीले सगरमाथा आरोहणको प्रयास गर्दा 6.5 दशक अघिको समयमा आरोहणमा जानेहरूले धातु मुद्रा नै लैजानु पर्थ्यो। हिमाली भेगका बासिन्दाहरूले कामको ज्याला र सामान बिक्री बापत कागजी नोट लिँदैनथे। त्यसैले अरू सरसामान बोक्न जस्तै डबल र मोहरका सिक्का बोक्न पनि भरिया लैजानु पर्थ्यो। कस्तो जमाना थियो। एसएलसी दिने प्रथम 4 महिला। विक्रम सम्वत 1987 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या रहेछ 55,33,564। त्यसबेला नारी साक्षरता कति प्रतिशत थियो भन्ने तथ्याङ्क भेटिँदैन। तथ्याङ्क नपाइए पनि राणाकालीन नेपालमा महिलाहरू विद्यालय जाने चलन नरहेको तथ्य नौलो होइन। पढ्ने महिलाहरू अलिअलि थिए, जसले घरमै बन्दोबस्त मिलेर पढ्न पाएका हुन्थे। अधिकांशमा स्वस्थानी व्रतकथा पाठ गर्न सक्ने आकांक्षा हुने भएकाले महिलाले त्यति भन्न सके पर्याप्त मानिन्थ्यो। राणा शासकहरू कहाँ भने पत्यारवाला पण्डितहरूबाट छोरासँगै छोरीलाई पनि दरबारमै पढाइँदो रहेछ। कवि शिरोमणि लेखनाथ पौडेलले भीम शमशेर र तेज शमशेर कहाँ गएर केटाकेटीलाई पढाएका रहेछन्। त्यो परिस्थितिमा जनताका छोरा छोरी चेलीले विद्यालय शिक्षाको भर्याङ उक्लिँदै प्रवेशिका परीक्षा दिनु चान्चुने कुरा थिएन। 2004 सालमा प्रवेशिका परीक्षामा सहभागी हुनेमा 4 छात्रा पनि थिए। ती ऐतिहासिक महिला। विक्रम सम्वत 2004मा पहिलो पटक 4 जना महिलाले प्रवेशिका परीक्षा दिए। उति बेला एसएलसी परीक्षालाई प्रवेशिका भनिन्थ्यो। नेपालमा एसएलसी बोर्ड स्थापना भएपछि परीक्षा दिने प्रथम 4 महिला थिए साधना प्रधान, साहना प्रधान, अङ्गुर बाबा जोशी र भुवन सिंह। परीक्षा दरबार स्कुलमा भएको थियो। राजा महेन्द्रका प्रमुख सचिव लोकदर्शन बज्राचार्यले संस्मरणात्मक पुस्तक जीवनका पानाहरूमा लेखेका छन्, ती महिलाहरू दरबार स्कुलको परीक्षा हलमा आउँदा बाटोभरि युवाहरू लाइन बसी हेर्थे। तीमध्ये अङ्गुर बाबा जोशी उलिन काठमा बसी छाता ओढेर परीक्षा स्थल आउँथिन्। कतिजनाले परीक्षा दिएका थिए भन्ने नखुले पनि उक्त वर्षको प्रवेशिकामा 84 जना उत्तीर्ण भएछन्। परीक्षामा भवानी शङ्कर राजवंशी बोर्ड फर्स्ट भएका थिए। इतिहासमा पहिलोपल्ट 4 महिला प्रवेशिका परीक्षामा सम्मिलित भई कीर्तिमान कायम गरे। नेपालमा नारी शिक्षाको जग कमजोर रहेको अवस्थामा ती 4 महिला कसरी प्रवेश परीक्षा दिने तहसम्म पुग्न सफल भए त? परीक्षामा सहभागी भएका 4 जना मध्ये साधना र उनकी बहिनी साहना बर्मामा हुर्केका हुन्। उनीहरूको परिवार दोस्रो विश्वयुद्धको बेला भागेर नेपाल आएको थियो। शिक्षाको जग उतै बनेकाले नै 2004 सालमा उनीहरूले यहाँ परीक्षा दिने हिम्मत गरे। अङ्गुर बाबा जोशीले बुहारी भए पनि विभेदकारी परम्परा विरुद्ध साहसिलो कदम चालिन्। उनले उच्च शिक्षा स्नातकोत्तर समेत अध्ययन गरी पद्मकन्या कलेजको सञ्चालनमा नेतृत्व समेत गरिन्। साहनाले त धेरैपल्ट मन्त्री हुनुका साथै कम्युनिस्ट पार्टीको नेतृत्व समेत गरिन्। नेपालमा एसएलसी बोर्ड स्थापना अघि भारतको विश्वविद्यालयसँग सम्बन्धन लिएर म्याट्रिकुलेसन अर्थात् कक्षा 10 को परीक्षा सञ्चालन गरिन्थ्यो। अझ त्यसभन्दा पनि अगाडि त म्याट्रिकुलेसन परीक्षा दिन भारत पुग्नु पर्थ्यो। भारतमा परीक्षा। म्याट्रिकुलेसन परीक्षाका लागि नेपाली विद्यार्थीले विक्रम सम्वत 1985 अगाडिसम्म भारतको कलकत्ता वा पटना जानु पर्थ्यो। परीक्षा दिन जाने सबै विद्यार्थीको खर्च सरकारले बेहोर्दो रहेछ। पछि कलकत्ताको तुलनामा दूरी र खर्च कम पर्ने हिसाबले नेपाली विद्यार्थी परीक्षा दिन केही वर्ष पटना गए। म्याट्रिकुलेसन परीक्षाका लागि दरबार हाई स्कुलबाट टेस्ट परीक्षा पास गरेपछि कलकत्ता विश्वविद्यालयको इन्ट्रान्स परीक्षा पास गर्नुपर्थ्यो। एक अभिलेख अनुसार कलकत्तामा म्याट्रिकुलेसन परीक्षाको इन्ट्रान्स दिने शासक वर्गका राणाहरूमध्ये पहिलो व्यक्ति धीर शमशेरका छोरा खड्ग शमशेर हुन्, तर इन्ट्रान्समै उनी फेल भएछन्। तैपनि राणा सरकारले उनलाई तकमा दिएर सम्मान गरेछ। राणा परिवारमा म्याट्रिकुलेसनको इन्ट्रान्स पास गर्ने पहिलो व्यक्ति चन्द्र शमशेर रहेछन्। विक्रम सम्वत 1985मा काठमाडौँमै म्याट्रिकुलेसन परीक्षा केन्द्र खुल्यो र पटना विश्वविद्यालय मातहत यही परीक्षा सञ्चालन हुन थालेपछि भारत जानुपर्ने बाध्यता अन्त्य भयो। विक्रम सम्वत 1990मा नेपालमा एसएलसी परीक्षा बोर्ड गठन गर्यो, तर परीक्षा सम्बन्धी सबै प्रक्रिया नेपाल सरकारका लागि पटना विश्वविद्यालयले नै जारी राख्यो। 90 सालमा दरबार हाई स्कुल नजिकैको भवनमा पुस अन्तिम सातादेखि प्रवेशिका परीक्षा हुन थाल्यो, तर परीक्षा चलिरहँदा 2 माघमा आएको विनाशकारी भूकम्पका कारण बीचैमा स्थगित भएछ। यसअघि बाँकी परीक्षा 91 जेठमा सदर टुँडीखेलको खुला मैदानमा गरिएछ। सो परीक्षामा भक्तपुरका पुष्पभक्त मल्ल प्रथम श्रेणीमा उत्तीर्ण भएछन्। पछि उनी केन्द्रीय तथ्याङ्क विभागका डाइरेक्टरसम्म भए। 2003 सालदेखि नेपाल सरकार आफैले प्रवेशिका परीक्षा सञ्चालन गर्ने व्यवस्था गरिएपछि पटना विश्वविद्यालयको मातहत परीक्षा हुने व्यवस्था तोडियो। हवस् त आजलाई किताब यात्रा यति नै। भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपाल सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।